सरी ल, आँखा त छ तर धेरै पछि गाउँमा आएको, गाउँको वातावरणसँग रमाउँदै थिएँ क्या सानी।
गल्ती गर्ने बेलामा चाहिँ गर्यौ, अहिले चाहिँ सरी, लाज लाग्दैन?
हजुर नमस्ते।
नमस्कार।
नमस्ते बाबुहरू, बाटोमा आउँदा केही अप्ठ्यारो त भएन नि?
नाइ भाउजू, साह्रै रमाइलोसँग आइयो।
नानी भाउजू साह्रै रमाइलोसँग आइयो।
यता आएर बस्नु न, म पानी लिएर आउँछु।
हस् हुन्छ नि।
लिनुहोस् बाबु पानी।
ल तैँले पनि खा। अनि खबर खबर के छ त नि भाउजूको?
एकदम ठिक छ, हजुरको के छ?
ठिकै छ, सन्चै आइयो के अरे।
हाम्रो पनि ठिकै छ।
अनि दाजु कता जानुभयो त?
दाजु त जमिनदार भएकोमा घर काम गर्न जानुभएको छ।
ए
यता त गर्मी त एकदम धेरै रहेछ है भाउजू।
एकदमै छ।
साह्रै त्यही त, कसरी बस्नु भएको छ यस्तो गर्मीमा त, साह्रै रहेछ यहाँ त। ओहो
गर्मी त छ बाबु, के गर्नु, बस्नै पर्यो। ल बस्दै गर्नु, म खाजा बनाउँछु।
होइन होइन भाउजू पर्दैन पर्दैन, हामीले चाहिँ अहिले खाजा चाहिँ नखाने, अहिले एकदम गर्मी पनि छ। अब एकचोटि चाहिँ दाइ आएपछि चाहिँ बेलुका चाहिँ ठ्याक्क खानासाना खाने, गफसफ गर्ने होइन, ट्याक्क बस्ने, त्यस्तो हुन्छ।
ओहो ल दाइ आउनुभयो है।
ओ दाजु आउनुभएछ नि त।
ल दाइ आउनुभएछ।
ल आइयो गर काम गरेर ल भाग्यमानी होस्।
ओहो दाजु के छ,
ल बस।
ल ठिकठाक छ, तँलाई कस्तो छ?
सन्चो राम्रै हुनुहुन्छ? ठिकै छ ठिकै छ। ल बस्नु बस्नु, ल बस्नु।
ल बस्दै होइन, ठिकै छ ठिकै छ,
अनि के छ त नि दाइ नयाँ नौलो?
एकदम ठिकठाक छ। कहिले आइयो त?
ए भर्खर आउँदैछ नि दाइ। अनि दाजु साह्रै थाकेर आउनु भएको छ तपाईँ त।
के गर्नु, काम गर्नु पर्यो।
होइन हो
बिहान बिहान बेलुकी काम नगरिकन खान पुग्दैन।
होइन, काम पऱ्यो पऱ्यो
भाउजूलाई पनि अब पुऱ्याउनै पर्यो सब कुछ होइन, काम गर्नु पर्यो। अरू तेरो सुना बजारतिर पढाइ के कस्तो चलिरह?
केही छैन दाजु, यत्तिकै अब अलिअलि पढाइ चलिरहेछ। अहिले त अब तपाईँको कोरोना भाइरस भन्ने यताउता सबै कुराले चाहिँ छेकिरहेछ दाइ। अब यस्तै छ है पढाइ त, अब अनलाइन भइरहेछ त्यस्तै छ दाइ।
हजुर, एकदम एकदम राम्रोसँग पढ्ने, घरको नाम रोसन गर्ने होइन, दाइलाई अलि माथि गर्ने।
हजुर दाइ हो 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 एकदम दाइ,
कति दिनसम्म अरूको घरमा काम गर्ला, भाउजूलाई अलिकति गर्ने होइन।
हो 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 होइन होइन हो हो अब सधैँभरि दाइले दुःख कति गर्ने होइन त, त्यो त मलाई पनि थाहा छ नि त दाइ।
त्यही त, यसो भाइले तेरो भाइले पनि हेर्नु पर्यो यसो होइन।
हो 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 होइन
कति मात्र मैले गर्ने दुःख गर्ने, तँलाई बढाएको हुर्काएको, बाउ हुनुहुन्न आमा हुनुहुन्न, दुःख छ।
होइन होइन हो हो।
अनि कान्छा उनी को हुन् त?
ऊ चाहिँ मेरो साथी है।
अनि के हो नाम?
मेरो नाम चाहिँ सुरज।
अनि के कस्तो चलिरहेको दुवैजनाको पढाइ?
एकदम ठिकै छ। अहिले त अब लकडाउनले अहिलेसम्म चाहिँ अनलाइन क्लास चलिरहेको थियो, अब चाहिँ क्लास चालु हुन्छ।
राम्रोसँग पढ्नु पर्यो, देशको रोसन गर्नु पर्यो।
हो
देशमा भ्रष्टाचारी नेताहरू धेरै छन्, अलि आफू नाम कमाउनु पर्यो होइन, देश अगाडि बढाउनु पर्यो।
हो दाइ,
लफङ्गो तरिकाले हिँड्ने होइन, झार रक्सी खाने होइन। ल कान्छा, मेरो कोठातिर यसो काम छ, दुवैजना बस्दै गर, म काम गरेपछि आउँछु होइन।
हजुर हुन्छ दाइ, केही सघाउनु पर्ने दाइ?
त्यसरी बसौँला सँगै। होइन पर्दैन, बस बस, थोकै लाग्यो होला होइन।
हस्। अनि केटा त्यो बाटोमा देखिएका केटीहरू त साह्रै राम्रो थिए त।
खोइ यो बाटामा चाहिँ केटीहरू देखेर एकदम मस्किरहेको थिएँ। दाइ, तेरो दाइले पनि त तेरो बिहा गरिदिने भनेको पहिलेदेखि नै हो। यसपालि घर आएको बेलामा चाहिँ सायद तेरो दाइले पक्का बिहा गरिदिन्छ तेरो।
त्यो तँलाई भुल्ने होइन, तँ पनि त मस्किरहेको थिइस् त।
त्यसपछि त मलाई भुल्छस् होला तैँले।
उतापट्टि गएर एक्लै एक्लै बोलिरहेको थियो, अहिले मैले नदेखा।
तर केटीहरू चाहिँ राम्रै थिए है।
होइन अनि तँलाई त दुइटा खुट्टाले उभिएका केटी भए त भइहाल्यो के अरे होइन?
तँ चाहिँ कुन ग्याङको मुला होस् र?
त्यही ड्याङ्कै हुँ हुन त होइन, केटाले गर्छ कुरा चाहिँ गजबकै गर्छ केटाले। अनि केटो यहाँ त साह्रै गर्मी चाहिँ गर्मी छ यो ठाउँ होइन,
गर्मी छ, हामी चाहिँ चाँडै जानुपर्छ, यहाँ निस्किनुपर्छ।
कहाँ जाने अब? अनि त्यहाँ भेटेनस्, अब पनि जाने कुरा आएछस्, अब छाड्दै किन कुरा।
अब त्यो
अब हेर चट्ट यो गाउँमा घुम्ने होइन, चट्ट तँलाई मैले यो गाउँ सर्लक्क सबै घुमाइदिन्छु।
अब त स्कुल पनि लाग्ने भएर नि त फेरि।
स्कुल एक दुई दिनलाई त छोडिदिउँला कि, एक दुई दिन पछि जाउँला नि त।
मलाई थाहा भइसक्यो त बिहा नगरी जानुहोस् भन्ने कुरा मलाई थाहा भइसक्यो।
होइन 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 होइन, बिहा गरे पनि तेरो पनि गर्दै जान्थेँ नि त मैले त।
मैले चाहिँ अहिले बिहा नगर्ने होला सायद।
होइन मैले कुरा गरिदिन्छु नि, त्यहाँदेखि त ढुक्क हो नि त है।
हजुर दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नानी, म सन्चै छु। साह्रै देख्न मन लागेछ, भोलि यता आऊ है।
हस् दिदी हुन्छ, म आउँछु। तर कुरो चाहिँ खास के हो? साह्रै खुसी हुनुहुन्छ त।
त्यस्तो केही होइन नानी, भोलि आऊ है तिमी।
दिदी, हस् ल, मेरो फेरि काम गर्न छ, काम गर्।
हस् नानी, हुन्छ। सिद्धार्थ बाबुसँग ममताको बिहे गरिदिन पाए त।
बिचरा त्यो पागल जस्तो केटो कति समझदार थियो, कति गाली गरेँ, गल्ती गरेँ, भोलि गएर माफी माग्नु पर्ला। सरी है, हिजो तिमीलाई बेकारमै गाली गरेछु।
यति राम्री मान्छेले सरी भनेको सुहाउँदैन नि त।
तर
त्यस्तो तर केही भन्नु पर्दैन। यदि माफी नै माग्न आएको हो भने यति राम्री मान्छेको नाम भन न त।
मेरो नाम त निरा हो, अनि तिम्रो के हो त नि?
मेरो चाहिँ नाम सिद्धार्थ हो है। ऊ चाहिँ मेरो साथी सुरज है।
अनि निराजी, हजुरको साथीको नाम चाहिँ?
मेरो नाम त दीक्षा हो नि।
ल हस्, हुन्छ है त, फेरि फेरि भेट्दै गरौँला है। म चाहिँ यही गाउँमा बस्छु, त्यही तल मुना भाउजूको देवर हुँ क्या म।
सानो मालिकनीजी, यहाँ बुवाले खाना बोलाउनु भएको छ, खाना आइसक्यो अरे।
हस् काका, हामी आउँदैछौँ, हिँड खाना खान जाउँ।
ओहो ह्यान्डसम भिनाजु, नमस्ते। नमस्ते।
ओहो ब्युटिफुल साली नानी, नमस्ते।
साली चाहिँ साह्रै राम्री।
त्यस्तो भन्नु त सालीलाई आँखा लाउने होइन नि। अनि के छ साली?
खाना पाकिसक्यो, खाना खान आउनुहोस्।
बाबा, हामी एकछिन घुमेर आउँछौँ है।
हुन्छ नानी, यो राम्रोसँग जाऊ है।
हिँड दीक्षा, यो जोडीलाई डिस्टर्ब नगरौँ, हामी जाउँ। सुन न, एउटा कुरा भन्न मन लागेको थियो, रिसाउने हो भने भन्छु नि।
हुन्छ, भन न।
जुन दिनदेखि तिमीलाई देखेँ त्यो दिनदेखि तिम्रै यादमा हराएँ।
अनि
म तिमीलाई मन पराउन लागेको छु Diksha, I love you.
तर सुरज, मेरो बारेमा केही नजानी।
म माया गर्छु तिमीलाई, मलाई अरू कुरा केही पनि जान्नु छैन।
मेरो अतीत छ जसलाई बिर्सन म निराको घर आएको छु। मेरो पहिला नै बिहे भएको थियो।
यसले मलाई जहिले नि दाइजोको कारणले कुट्छ।
को हुनुहुन्छ होला घरमा?
हजुर हजुर। नमस्ते।
नमस्ते। हजुर दीक्षाजी हो?
हजुर हो।
मलाई हजुरको दाइले पठाउनु भएको खास कुरा के हो र?
हजुर यतै बसेर कुरा गरौँ न, आउनुहोस्।
को यो?
सर नमस्ते।
नमस्कार। किन आउनुभएको?
म चाहिँ उहाँको दाइले पठाएर आएको हो, म वकिल हो। तपाईँहरूको खास कुरा के हो, के भएको हो खासमा?
उसले चाहिँ मलाई जहिले दाइजोको कारणले जहिले कुटपिट गर्छ अनि दाइजो नलिएर आइ भनेर गाली पनि जहिले गर्छ। यससँग म कहिले बस्न सक्दिनँ।
हो र?
होइन हजुर, यो झुट बोलिरहेछ।
होइन, यो मान्छे
होइन, यो झुट बोली।
तपाईँहरू झगडा नगर्नु त। ओ तपाईँ त्यहाँ बस्नु, तपाईँ यहीँ बस्नु। यहाँ हामीले कुरा गरेर कुरा मिलाउनु पर्छ। लोग्ने स्वास्नी भइसकेपछि झगडा गर्ने हो? दुवैजना मिलेर बस्नुपर्छ भन्ने थाहा छैन? तपाईँहरू यसरी झगडा गर्न भएन। तपाईँहरू दुवैको इच्छा के छ?
नै म योसँग बस्दिनँ, यो म बस्दिनँ योसँग।
म नि योसँग बस्दिनँ।
यो होइन, डिभोर्स गरिदिनु, यहाँ योसँग नबस्ने।
अब दुवैजनाकै अब दुवैजनै नबस्ने भइसकेपछि त अब डिभोर्स गर्नै पर्यो।
होइन, नबस्ने। गरिदिनु ल, हस्।
ल तपाईँ यहाँ साइन गर्नु। ल तपाईँ यहाँ साइन गर्नु। ल आजबाट तपाईँहरू दुवैजना एकअर्काको बन्धनबाट मुक्त हुनुभयो। ल हस् त, धन्यवाद।
अनि यति सब कुरा सुनेपछि पनि तिमीले मलाई माया गर्छौ?
बस म तिमीलाई माया गर्छु।
सुरज, मलाई थोरै टाइम देऊ है।
के छ सानी, धेरै समयपछि भेट भयो अनि धेरै याद पनि गरिरहेको थिएँ।
पागल, मलाई पनि तिम्रो धेरै याद आउँथ्यो।
निरा, एकछिन आँखा बन्द गर त।
किन, के भएर?
बन्द गर न पहिला,
हस्।
अनि हात थाप त। भयो, आँखा खोल।
वाउ, यति राम्रो गिफ्ट, thank you.
धेरै ढिलो भइसक्यो, अब जाउँ होला है।
सिद्धार्थ, तर
म भोलि बिहानै मेरो दाइ भाउजूलाई लिएर चाहिँ तिम्रो हात माग्न आउँछु नि है। त्यसपछि त हामी सधैँको लागि सँगै हो नि।
पक्का नि सिद्धार्थ?
कसम।
होइन बाबु, आज त निकै खुसी हुनुहुन्छ त, के हो र कुरा?
बाटाको त्यो अब तपाईँको बाबुको कुरा सोध्नुहोस् न के भयो,
के हो खास कुरा चाहिँ?
भन्दै भन्दै।
निकै खुसी हुनुहुन्छ त।
के होइन भाउजू, आज मैले बाल्यपलको मेरो माया भेटाएँ, त्यही भएर चाहिँ म धेरै खुसी छु।
होइन कान्छा, अनि को केटीलाई मन परायो यसको कुरा गर्छस् भाउजूसित?
ए बस्नु बस्नु, त्यस्तो के होइन दाइ।
त्यस्तो को केटी हो दाइलाई भन्।
को हुनु र दाजु, त्यही अब पहिला चाहिँ सानोमा चाहिँ भेटघाट हुन्थ्यो, एकदम माया लाग्थ्यो, उही त हो। अब तपाईँलाई के ढाँट्नु होइन र, उही जमिनदारकी छोरी।
तर बाबु।
होइन, अब कान्छाले मन पराएको भने होइन गएर कुरा गरौँला। अब जमिनदारकी छोरी अब मान्नुहुन्छ, त्यही पनि हाम्रो घरै भर, तैँले देखेकै छस्, बुझेकै छस् होइन कान्छा? अब भर्खर भर्खर जान्ने बुझ्ने पनि भइस्, नभए भोलि जाउँ न, यसो काम कुराकानी गरौँला,
मिल्छ मिल्छ मिल्छ, मिल्छ होला नि, एकचोटि कुरा गरौँ।
कुरा गरौँला।
एकचोटि गएर कुरा गरौँ न, तपाईँले गर्दाखेरि राम्रो हुन्छ।
कि कसो बुढी? गएर यसो कुरा मिलाउँला, कान्छाको लागि पनि अब बुवा ल्याएपछि तँलाई पनि सजिलो हुन्छ। जमदार बा, ओ जमदार बा।
को हँ? ए त मोहने पो? पुरै परिवार लिएर आइछस् त, के समस्या पर्यो? खानलाई अन्न त छ घरमा?
होइन होइन बा, तपाईँको घरको महँगो वस्तु माग्न आएको हो।
हँ? के भन्छ यो?
म तपाईँकी छोरी निराको हात माग्न आएको, मेरो भाइ सिद्धार्थको लागि।
तेरो यत्रो हिम्मत, मेरो घरको छोरीमाथि आँखा लगाउने? केटा हो, ठोक सालेलाई।
होइन होइन, माफ, मेरो भाइको खुसीको लागि माग्न आएको।
उठ।
बुवा, म सिद्धार्थलाई माया गर्छु।
त चुप लाग, खुर्क भित्र जा। तिमीहरू पनि यहाँबाट गइहाल। यहाँ तिमीहरूको मैले अनुहार देख्न नपरोस्, खुर्क गइहाल। जा भनेको सुन्न। ए श्यामे, श्यामे।
हजुर।
आइज त, खेततिर जान पर्यो, धान कस्ता भयो हेर्नु पर्यो, आइज।
जाऊँ न, हेर्नुहोस्।
धान त पाक्न लागेछ हेर श्यामे।
हजुर हजुर।
अब धान काट्नलाई खेतारा पनि खोज्न पर्ला।
हजुर।
ए गर्मी भयो, हिँड घर जाऊँ।
जाऊँ।
के हो नानी, किन रोइरहेको?
म सिद्धार्थलाई माया गर्छु, म ऊ बिना बाँच्न सक्दिनँ बाबा।
त्यस्तो दुई कौडीको केटाको लागि तँ यहाँ बसेर रुने? हँ? तँलाई मेरो अलिकति पनि माया लाग्दैन?
लाग्छ बाबा, तर ऊ मेरो जिन्दगी हो।
त्यसो भए भने कि तँ रोज कि मलाई रोज।
तिमीले साँच्चीकै सिद्धार्थलाई माया गर्छौ भने जाऊ नि त, बाबा त आफ्नै बाबा हो नि, पछि मिलाइहाल्नुहुन्छ नि।
ल सिद्धार्थ, जेठो बाटो भनेको तैँ होस्। ल पहिला चाहिँ तैँले नै सिन्दुर हाल।
ल केटा, अब मैले त सिन्दुर हालिहालेँ, अब तेरो पालो है।